र विशेष गरी आज हामीलाई ट्राफिक अफिसमा बोलाउनु भएको थियो। हामी पनि अचानक किन बोलाएछ भनेर हामी पनि छक्कै परिरहेको थियौँ है।
गुड मर्निङ सबैमा। आज हाम्रो Office of the Additional Superintendent of Police, Traffic Branch, Pakyong र गान्तोक डिस्ट्रिक्टले एउटा यस्तो स्ट्यान्डलाई फेलिसिटेट अथवा सम्मान जनाएको छ। र यो स्ट्यान्ड हो टाइटानिकको स्ट्यान्ड र यहाँ दुईवटा स्ट्यान्डले अपरेट गर्छ। एउटा हो Titanic Local Taxi Driver Welfare Association, अर्को हो राजधानी Local Taxi Driver Welfare Association। र यो हाम्रो अफिसले किन सम्मान जनाएको भन्दाखेरि विगत एक सालदेखि उहाँहरूले आफ्नो गाडी एकदमै डिसिप्लिनसँग राख्नुभएको छ र साथसाथै उहाँहरूले क्लिनलिनेसलाई पनि एकदम ज्यादा महत्त्व दिएको छ। यो स्ट्यान्डबाट हामीले कहिले पनि कुनै प्रकारको कम्प्लेन्सहरू पाउँदैन, न हर्न बजेको हुन्छ, न डबल लाइन राखेको हुन्छ। र उहाँहरूलाई पनि हामीले प्रोत्साहन जनाउनुको निम्ति र उहाँहरूले जुन गरिरहेको कामको सम्मान गर्नुको निम्ति आज हाम्रो अफिसले उहाँहरूलाई एउटा मोमेन्टो प्रेजेन्ट गरेको छ।
यहाँ पनि कतिजना चालक गुरुजीहरू यति राम्रो डिसिप्लिन भएकोहरू छ, उहाँहरूलाई पनि एउटा हामीले सम्मान चाहिँ गर्नुपर्छ। किनभने अब सबैजना सबै त्यस्तो छैन है। त्यसो गर्दाखेरि तपाईँकोमा पनि अब अलिकति जे सबैले अलिकति यो चिजलाई चाहिँ होइन, अब ट्राफिकले चाहिँ खालि चलन गर्ने र उयो गर्ने मात्रै पनि होइन रहेछ। तपाईँहरूको अब हेरेर हामीले ट्राफिकले पनि मान सम्मान पनि त्यसरी गर्दो रहेछ भन्ने एउटा तपाईँलाई पनि एउटा विचार रहोस् भनेर चाहिँ।
गान्तोकमा जम्मा गरेर झन्डै 54-55वटा ट्याक्सी स्ट्यान्ड रहेछ है, स्ट्यान्ड छ यत्रो। र यतिभरिमा अब कुन चाहिँ ट्याक्सी स्ट्यान्ड चाहिँ कसरी अपरेट गर्दैछ, को कुन प्रकारले कुद्दैछ होइन, को डिसिप्लिनमा छ, को चाहिँ अलिकति प्रोफेसनल छ भनेर अब हामी बाटोमा उभिन्छौँ, हाम्रो स्टाफ उभिन्छ, तर हाम्रो एउटा अब्जर्भेसन त भइ नै बस्छ नि त। र अब तपाईँहरूको यही कामलाई, यही एउटा डिसिप्लिनलाई, एउटा यो प्रोफेसनलिजमलाई हामीले एउटा सराहना गरौँ, एउटा अनर गरौँ, सम्मान जनाउँ भनेर चाहिँ हामीले यो सानो कार्यक्रम राखेको। र यो कार्यक्रमलाई अगाडि बढाउनको निम्ति म मेरो एडिसनल साहबलाई चारजनालाई यसो खादा लगाएर, भाइहरूले पनि एक एकजनालाई लगाउँ, एउटा एउटा खादा लगाएर सम्मान।
यो चाहिँ अब यस्तो हो है, तपाईँहरू चारजना मात्रै बोलाएर हामीले आज यहाँ यसो सम्मान गर्दैछौँ। यो अब तपाईँको त्यहाँ जतिजना भएकोले सोच्नु पऱ्यो, यो सबैको लागि हामीले गरिदिएको भन्ने चाहिँ ल दाजु, लु अब जे जसोमा पनि तपाईँ अलिकति सिनियर हो है, दाजुलाई बधाई छ।
उमेरमा पनि पाएको, ड्राइभरमा पनि पाएको भनेर।
ल दाजु।
Thank you. यो सम्मान चाहिँ अब के भन्नु, अहिलेसम्म विगत दिनदेखि अब यत्रो वर्ष अब मैले ट्याक्सी चलाएर आएको, यत्रो ट्राफिकहरू पनि सबै अफिसरहरू पनि देखेँ, सबै ट्राफिक ब्रान्चहरू ड्युटीहरू पनि सबै देखेँ, तर अहिलेसम्म चाहिँ यस्तो आज यो फर्स्ट टाइम हो हामीले एउटा इज्जत सम्मान पाएको। र जुन चाहिँ प्रकारले मेरो टर्नमा केटाले जुन चाहिँ डिसिप्लिन देखाउँदैछ, जुन साफसफाइमा जुन चाहिँ हामीले अर्डर दिएको मुताबिक रुल रेगुलेसन यस्तो प्रकारले चल्नु भनेर जुन चाहिँ भनेको मुताबिक उनीहरूले पनि ड्युटी एकदमै राम्रोसँगले डिसिप्लिनमा निभाइरहेको छ र साफसफाइ पनि हामी एकदमै राम्रोसँगले गरेर राख्दैछौँ। र त्यहाँ अझै एउटा कुरा, हामी दुइटै दल मिलेर एउटा ठुलो डस्टबिन पनि हामीले राख्ने एउटा निर्णय लिएका छौँ। त्यो अब एक दुई चार दिनभित्रमै त्यहाँनिर हामी एकदमै त्यहाँ अब डस्टबिनको एउटा प्रोभाइड पनि गर्दैछौँ।
नमस्ते, म कमल राई, सिक्किम राजधानी लोकल ड्राइभर वेलफेयर एसोसिएसनको प्रेसिडेन्ट। र विशेष गरी आज हामीलाई ट्राफिक अफिसमा बोलाउनु भएको थियो। हामी पनि अचानक किन बोलाएछ भनेर हामी पनि छक्कै परिरहेको थियौँ है। र यहाँ आएर आज हामीलाई अचानक यसरी सम्मानित गर्दाखेरि हामी पनि छक्कै परिरहेछौँ। यो अब नयाँ जमानामा अब अहिलेको 21st अब सेन्चुरीमा अब सरहरू पनि अपडेट हुँदै यसरी अपग्रेड हुँदै आएको होला है सायद। अब मैले पनि कमसेकम गाडी चलाएको अब 26 वर्ष जस्तो भइसक्यो है। 26 वर्षको अवधिमा फर्स्ट टाइम यो ट्राफिकबाट सम्मानित हुनु चाहिँ अब अचम्म लागिरहेको छ। र अब यहाँ ट्राफिक सरहरूले आज हामीलाई भन्नुहुँदैछ कि अब एकदम खुसी पनि लागिरहेको छ, हाम्रो टाइटानिक र राजधानी चाहिँ सम्मानित भएको कुराहरू उहाँहरूले नै भन्नुभएको छ है, उजागर गरिरहनु भएको छ। र यहाँनिर लगभग 53-54वटा एसोसिएसन उहाँहरूको अब डाइरेक्सनमा रहेछ। उहाँहरूले अब जति पनि ट्राफिकहरू, जति पनि ट्राफिक लाइनमा अब ट्राफिक एरियामा परेकोहरू उहाँहरूले याद गर्नुभएको रहेछ। र त्यतिभित्रमा चाहिँ हामी टाइटानिक र राजधानी चाहिँ सम्मानित भएको छौँ। त्यो चाहिँ उहाँहरूले चाहिँ हाम्रो डिसिप्लिनहरू हेरिरहनु भएको थिएछ है। विगत समयदेखि हामीलाई थाहा थिएन यो विषयमा, उहाँहरूले एकदमै याद गरिरहनु भएको थिएछ र आज हामीलाई अचानक यो जग्गामा बोलाएर सम्मानित गर्नुभएको छ। र यो सबै यो आज हामीले सम्मानित हुनु चाहिँ यो सबै हाम्रो एसोसिएसनको सबै मेम्बर भाइहरू, दाजुहरू, बहिनीहरू पनि छ हाम्रोमा है। सबै हामीले जुन चाहिँ तपाईँहरूलाई सिकाएको थियौँ रुल एन्ड रेगुलेसन, तपाईँहरूले त्यो रुललाई फलो गरिदिनु भयो र आज यसरी हामीहरू ट्राफिकबाट पनि सम्मानित भएको छौँ है। त्यसै कारण चाहिँ सबै एसोसिएसनहरूलाई भन्न चाहन्छु, आज ट्राफिकहरूले यसरी नजर राखिरहेको हुँदो रहेछ र त्यसले गर्दाखेरि सबै एसोसिएसनहरूले पनि आफ्नो आफ्नो जति पनि टर्नहरू छ है, हाइवेमा जति पनि छ, तपाईँहरूले पनि अलिकति डिसिप्लिन अब मेन्टेन गरेर सरहरूको भनाइ अनुसारले चाहिँ त्यो सबै सिस्टमले गरिदियो भने ट्राफिक पनि एकदमै राम्रो स्मुथली चल्छ भन्नुहुँदैछ। त्यसले गर्दाखेरि आज हामी सम्मानित यो जग्गामा भएको छौँ र भोलि तपाईँहरू पनि सम्मानित हुन सक्नुहुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरूलाई एकदमै ट्राफिकले आज हामीलाई सरप्राइज दिइरहेको छ है। ल, धन्यवाद।